Hello people, this is Shanti Bhatt. आज म छोरा र छोरीमा के फरक छ हैन, छोराको टपिकमा भन्दा छोरीकोमा हामी किन फरक देख्छौँ भन्नलाई केही चाहिँ ऐतिहासिक इक्जाम्पलहरूबाट केही बोल्न खोजिरहेको छु। हामीले चाहिँ खास छोरा के को लागि चाहन्छौँ? वंशको लागि हैन। पितृ श्राद्ध पिण्ड दिने, आफ्नो खानदानको चाहिँ वारिस भनेर चाहिँ छोरा चाहने हो नि त। तर छोरी पनि त तपाईँहरूको नै ब्लड होइन र। छोरीको फरक चाहिँ शास्त्रमा देखाएको छैन। हामी चाहिँ हुन त शास्त्रले नै छोरा नहुने नरक जान्छ भन्यो भनेर चाहिँ सुनाउनुहुन्छ, एउटा श्लोक भागवतमा त्यो सुनाउनुहुन्छ। तर त्यो चाहिँ सपुत भएपछि मात्रै भन्न खोजेको हो। सपुत छैन भने त्यो छोरा हुनु र नहुनु एउटै हो। छोरीको चाहिँ हामी चाहिँ पण्डितहरूले बुझाइदिनुहुन्न के। जस्तै हामी ठुलो यज्ञ अनुष्ठान लगाउँछौँ नि, त्यसमा छोरीको मात्रै नभएर नातिनीको पनि छोराले 3 पुस्तासम्म मामा घरको माउलीपट्टिकोलाई तर्पण दिन्छ। ठुलो श्राद्धहरूमा त यहाँहरूलाई धेरैलाई थाहा होला हैन। जस्तै सप्ताह लगाइयो, ठुल्ठुलो यज्ञ लगाइयो भने त्यो कर्ता जो कर्ता छन् नि, ती कर्ताले चाहिँ आफ्नो मावलीपट्टि आमापट्टिको 3 पुस्तासम्मलाई तर्पण दिन्छ र बुवापट्टिकोलाई पनि 3 पुस्तासम्म दिन्छ बराबर। तपाईँको नातिनीको छोराले ठुलो यज्ञ लगाउनु भयो भने तपाईँ माथि मृत्यु भइसक्दा पनि तपाईँले चाहिँ त्यो नातिनीको पनि छोराको तर्फबाट ठुलो यज्ञको समयमा तपाईँ तर्पण पाउनुहुन्छ। त्यति टाढासम्म चाहिँ शास्त्रले चाहिँ दिएको छ। नान्दी श्राद्ध भन्ने विधि हुन्छ, त्यसमा छ। अनि अब सरासर बुझ्दाखेरि हाम्रो यो जुन घटस्थापना छ नि, घटस्थापनाको दिन मातामह श्राद्ध भन्ने विधि छ। मातामह भनेको मामा घरको बाजे, मामा घरको हजुरबुवालाई, आमाको बुवालाई मातामह भन्छ संस्कृतमा। उहाँको श्राद्धको दिन हो घटस्थापनाको दिन। यदि आफ्नो छोरा छैन तर छोरीको छोरा छ भने त्यो छोराले, त्यो छोरीपट्टिको नातिले वर्षको एक दिन घटस्थापनाको दिन पहिले मामा घरको माउलीपट्टिको हजुरबुवालाई श्राद्ध गरिदिएर त्यसपछि घटस्थापना गर्नुपर्ने नियम छ। हेर्नुहोस् त कति चोखो, कति ठुलो दिनमा चाहिँ प्रायोरिटी दिएको छ मातामह मामा घरको हजुरबुवालाई। आफ्नो छोरा भएपछि आफू मृत्यु भएको दिन दिने हो एकोदिष्ट श्राद्धमा होइन। यदि आफ्नो छोरा छैन भने छोरीको छोराले घटस्थापनाको दिन दिन्छ, वर्षको एक दिन दिने हो आफ्नो छोराले पनि, उसले पनि वर्षको एक दिन दिन्छ। ल हेर्नु, अब पार्वण श्राद्धमा त सबैको आउँछ, कति धेरै फुपू फुपाजूसम्म त्यो कहाँ कहाँ धेरैसम्म आउँछ नि त पार्वणमा त, जसले पनि दिने हो। भनेपछि त छोरीको छोरा छ भने तपाईँ निसन्तानमा पर्नुहुन्न। यदि हाम्रै यो पण्डितको कर्मकाण्डी एङ्गलले नै डिफाइन गर्ने हो भने पनि तपाईँ निसन्तानीमा पर्नुहुन्न छोरीको छोरा छ भने, होइन। अनि अब छोरीको कारण छोरा प्राप्त भएको इक्जाम्पल हामीसँग सबैसँग छ। त्यो सबभन्दा ठुलो उदाहरण हो राम। दशरथको जुन आफ्नो छोरी हो, उहाँको नाम शान्ति हो होइन। उहाँको विवाह शृङ्गी ऋषिसँग हुन्छ। राजकुमारीको विवाह ऋषिसँग भएपछि अनि चाहिँ राजाले ती शृङ्गी ऋषिको सल्लाहले यज्ञ लगाएपछि दशरथकोमा त्यही यज्ञबाट अग्नि उत्पत्ति भएर खिर दिएको होइन त। छोरीको विवाह ऋषिसँग भयो, शृङ्गी ऋषिसँग शान्तिको विवाह। त त्यो शृङ्गी ऋषिले यज्ञ लगाइदिनु भयो आफ्नो ससुरालीमा गएर। अनि चाहिँ राम अवतार सहितका 4 जना छोरा दशरथलाई प्राप्त भएको छ। छोरीकोबाट हो नि त रिलेसन। सावित्रीको कुरा, असुजित राजा र रानीले चाहिँ त्यो जिन्दगी भुत्काए सावित्री भगवतीको चाहिँ तपस्या गरेर अस्थि पञ्जर मात्रै शरीर रहेको बताइएको छ, त्यति कठोर, तैपनि छोरा पाउनु भएन। सावित्री भगवतीले चाहिँ यो चाहिँ हामीलाई यो मेसेज दिन खोज्नु भएको थियो कि उहाँले आफू दिनु भएन, हे असुजित तिम्रो दम्पतिलाई 7 जन्मसम्म छोरा छैन, तर एक छोरी म मेरो तर्फबाट दिन्छु भनेपछि आफ्नै नाम आउनेछ भनेर मैले सावित्रीको पहिले पनि वुमेन पावरकोमा बोलेको थिएँ सावित्रीको बारेमा होइन। हो, त्यो सावित्री छोरीको रूपमा दिएपछि ती सावित्री छोरीबाट नै आफ्नो बुवा आमालाई चाहिँ 100वटा छोरा पाएको छ नि, 100वटा भाइ। हेर्नु त, एउटा छोरीले 100वटा बुवा आमाले त्यत्रो जिन्दगी बिताएर तपस्या गर्दा नपाएको छोरा सावित्रीको चाहिँ तपले गर्दा पाएको छ बुवालाई 100 छोरा होइन। अनि कुन्ती।
कुन्ती भनेपछि हामी सबै चिन्छौँ, तर कुन्तीको नाम कुन्ती होइन, कुन्तीको नाम पृथा हो। पृथा उहाँको बुवा, उहाँ चाहिँ रियलमा चाहिँ सुरसेनको छोरी हो नि, तर सुरसेनका धेरै छोरीमध्ये जेठी छोरी कुन्ती थिइन्, पृथा, होइन? त उनका साथी थिए कुन्ती भोज राजा। कुन्ती भोज राजाको छोरी नहुनाले कुन्ती भोजले आफ्नो मित्र सुरसेनसित भने कि हे सुरसेन, तिमीसँग धेरै छोरी छन्, मलाई छोरी छैन, तिम्रो जेठो छोरी मलाई देऊ न भनेपछि कुन्ती भोजलाई चाहिँ उनको मित्र सुरसेनले आफ्नो जेठी छोरी पृथा दिएर पठाउनु भयो र अनि कुन्ती भोजको छोरी भएर उहाँको नाम पृथाबाट अब कुन्ती भयो। हेर्नु त कति चाहिँ सहनशीलता छ, कति क्षमता छ छोरीमा। आफ्नो जन्मेको घर छोडेर आफ्नो बुवा आमालाई नकारेर चाहिँ एउटा नयाँ बुवा आमालाई चाहिँ बुवा आमा बनाएर उनको पनि उनकै नामले चाहिँ कुन्ती भयो। कुन्ती भोजको छोरी भएर कुन्ती। त कुन्ती भोज जस्ता राजा त लाखौँ छन् नि इतिहासमा, कसले चिनेको छ? तर कुन्तीको नामले गर्दा कुन्ती भोज सधैँ अमर रहेन त। अनि जनककै कुरा गरौँ, जनकका पनि त छोरा कति पो थियो होला नि, तर जनक कसरी अमर भए? जानकीले गर्दा अमर भए। जनकको छोरी जानकी, होइन? वैदेह राज भन्छ जनकलाई, त्यसैले सीतालाई चाहिँ वैदेही पनि भन्छ। अब सीता नाम रहेकै जनकको चाहिँ त्यो जोत्ने सियोबाट आएको भएर नै सीता भनेको हो, त्यो पनि फेरि जनकसँग नै रिलेटेड छ। छोरीले अमर बनाएन त जनकलाई। त्यस्ता राजा कति थियो होला नि, धर्मात्मा पराक्रमी दुनियाँ छ नि राजाहरू, नभएको हो र, होइन? अनि अब त्यो पार्वतीको त हिमालय पर्वतकी छोरी भएर पार्वती भनेको हो नि। जतिले पार्वतीको नाम जप्छन् सबैले हिमालय पर्वतको नाम जप्छन्, अमर भयो नि छोरीले गर्दा, होइन? झाँसीकी रानी, हाम्रो अहिलेको कुरा पनि छ नि, झाँसीको रानीको पनि त अरू त्यो बुवा आमालाई त छोरा छैन भन्ने थियो होला, अथवा छोरा थियो भने पनि उनीहरूलाई कसले चिन्छ र? झाँसीको रानीबाट उनीहरू के अरे अमर भए, होइन, उनको बुवा आमा। अनि छोरीकै कुरा गर्दाखेरि जो यो सीताजीको आमा जुन सुनयना हुनुहुन्छ नि, अनि पार्वतीको आमा मेनका हुनुहुन्छ नि, राधिकाको आमा जो कीर्ति हुनुहुन्छ नि, हो यी तीनजना भनेको एकदमै ठुलो व्यक्तित्व हो कि पूर्वजन्मको। उहाँहरूलाई चाहिँ श्राप भयो कि तिमी पृथ्वी तलमा जन्म ल्याऊ। त्यसपछि उहाँहरूले एक्सक्युज माग्दाखेरि ठिक छ, पृथ्वी लोकमा तिमीहरू जन्मे पनि तिमीहरू आदिशक्तिका आमाको रूपमा गौरवान्वित हुनेछौ भनेर त्यसरी चाहिँ उनीहरू चाहिँ आशिष पाएको थियो। त्यसैले राधिकाको रूपमा कीर्तिको घरमा छोरी भएर आउनुभयो आदिशक्ति, होइन? सुनैनाको घरमा चाहिँ सीताजी भएर आउनुभयो, मेनकाको घरमा चाहिँ पार्वती भएर आउनुभयो, छोरीको रूपमा आएको हो नि त, कति अमर हुनुभयो उहाँहरू सबै परिवार। अब हिमालय पर्वतको र मेनकाको छोरा त मैनाक हो नि, मैनाकलाई कोहीले चिन्दै चिन्दैन, पार्वतीको भाइभन्दा चिन्छन्, अरू केही पनि चिन्दैनन्, होइन? पार्वतीले अमर बनायो नि त हिमालय पर्वतलाई पनि, होइन? अनि त्यसैले अब यो छोरा छोरी अब हामीले चाहिँ जुन वंशजको लागि गर्छौँ भने पनि कर्मकाण्डमै छ, तर बताइदिनुहुन्न। अहिले भर्खरै भनिसके श्राद्धहरूको कुराहरू, यज्ञ अनुष्ठानको कुरा, होइन? नान्दी श्राद्धहरू छोरीबाट पनि हुन्छ। अनि चाहिँ सन्तानको मा नगन्ने भनेको पनि सबै छोरा यदि लायक छन् भने वृद्धाश्रम किन बढिरहेछ, होइन? छोरी मात्रै भएको बुवा आमाले चाहिँ बरु भोको बस्नु कम परेको होला, तर छोरा भएकाले चाहिँ बढी बस्नु परेको छ, अहिले देखि पनि रहेछ, होइन? त्यसैले छोरा र छोरीमा शास्त्रले फरक भनेको छैन। व्याख्या गर्ने जम्मै चाहिँ जेन्ट्स मेलहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ व्याख्या गर्नु भएन। तपाईँहरू आफै फिल गर्नुहोला नि, ठुल्ठुला तपाईँहरूले सप्ताह यज्ञ लगाउँदाखेरि सङ्कल्पमा बोलिन्छ, तपाईँले चाहिँ सोधिन्छ, पण्डितजीले सोध्नुहुन्छ तपाईँलाई, तपाईँको चाहिँ ससुराली के अरे मावलीपट्टिको को को भन्नुहोस् भन्नुहुन्छ, तर त्यो तपाईँलाई बुझाइदिनुहुन्न कि यो भन्न खोजेको हो भनेर, अर्थ त त्यो बुझाइदिनु पर्यो नि, अनि थाहा हुन्छ नि त, होइन? त्यसैले अब यो कुन्ती भयो, सीताजी भयो, राधिका भयो, होइन? अब यशोदा देवकीको पनि कुरा गरौँ न। यशोदा र देवकीलाई पनि त छोरीकै रूपमा पाएको हुन् नि, देवकको छोरी देवकी हो नि त। देवकीका पनि त कति धेरै दाइ भाइहरू अरू अरू थियो होला नि, तर देवकीको नामले देवक चाहिँ अमर रहे, यशोदाको नामले यशोदाको प्यारेन्ट्स अमर रहे नि। छोरीहरूले पनि त आखिर त्यत्रो अखिल ब्रह्माण्डको नायक श्रीकृष्णलाई छोराको रूपमा यशोदाले खेलाउन पाउनुभयो, देवकीले जन्म दिन पाउनुभयो, होइन? अब सुभद्रा भनेको जगत अधिष्ठात्रीलाई छोरीको रूपमा चाहिँ देवकीले छोरीको रूपमा पाउनुभयो, होइन? धेरै छ नि त यस्तो उदाहरणहरू, छोरीले गर्दा नै हिस्ट्री बनेको छ नि त, होइन? त्यसैले हामीले जो वंशको कुरा गर्छौँ भने पनि त्यही एउटा श्राद्धकै कुरा हो, तपाईँहरूको टाउको दुख्ने, त्यो पनि कर्मकाण्डमै आउँछ, शास्त्रको डिटेलमा जानै पर्दैन, कर्मकाण्डमै पर्छ, मातामह श्राद्ध, नान्दी श्राद्ध, होइन? अब यति चाहिँ स्पिरिचुअल रूपमा जाने हो भने त झन् अब छोरी मान्छेको त धेरै छ इक्जाम्पल, धेरै छ। त्यसैले छोरी भएर अब चाहिँ म निसन्तानी भएँ अथवा छोरी भनेपछि छोरा नहुँदा मेरो चाहिँ आइडेन्टिटी छैन सोसाइटीमा भन्ने यो दिमागबाट हटाइदिनु होला। हस् त, आज छोरीको बारेमा बोल्न खोजेको। मेरो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.